पर्याप्त वर्षा नहुँदा कैलाली कञ्चनपुरमा धानबाली सुक्नुका साथै खेतमा रोग कीराको प्रकोप देखिएको छ। आकाशे पानीकै भरमा लगाइएको बालीमा सिँचाइ अभावले उत्पादन घट्ने देखिएको छ।
वर्षायाममा कैलाली र कञ्चनपुरले प्राय डुबानको समस्या बेहोर्नु पर्थ्यो। असारदेखि भदौसम्म बाटोघाटो तथा सडक हिलाम्य हुन्थे, तर यसपालि भने त्यस्तो कहीँ कतै भएको छैन। भदौ लाग्दा पनि वर्षा नै पर्याप्त भएन। डुबान लगायतको कठिनाई भोग्नु नपरे पनि किसान भने खुसी छैनन्। वर्षा नहुँदा बाली सुक्दै गएको छ भने रोग किराको प्रकोप बढ्न थालेपछि किसानलाई खेती कसरी जोगाउने भन्ने पिरलो छ।
खेती त गर्यो सर, यहाँ खेतीपाती केही हुँदैन, लगानी लगाएर मात्रै के गर्ने त यहाँ? खालि मिहिनेत गर्यो, खाने बेला केही छैन, पानी पर्दैन, खरेडी परिसक्यो यहाँ।
केही छैन त, धान खेती भएको नि सब बुटा मर्न लागिसक्यो, आधी मरिसक्यो हाम्रो त।
अहिले अब यहाँ धानको बाला पसाउने बेलामा वास्तवमा अझ बढी पानी चाहिने बेला हो। त्यही बेलामै झन् सुक्खा भइदियो भने त असर गर्छ नै। अब हामीले अस्तिसम्म 5-10% हाराहारीमा मात्रै लस हुन्छ कि भन्ने अनुमान गरेका थियौँ, तर यो मौसम दिनदिनै बिग्रिरहेको छ, अझै मतलब सुधार खासै देखिएको छैन। यसले गर्दा अब चाहिँ हामीहरू 10% भन्दा पनि माथि जान्छ कि भन्ने अनुमानमा पुगेका छौँ।
प्रदेश कृषि मन्त्रालयका अनुसार सुदूरपश्चिममा 3,22,000 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 1,81,000 हेक्टरमा धान खेती हुँदै आएको छ। यहाँका 55% किसान अहिले पनि आकाशे पानीको भरमा खेती गर्दै आएका छन्। सेती, कर्णाली र महाकाली जस्ता ठूला नदी यही प्रदेश भएर बग्छन्। रानी जमरा र महाकाली सिँचाइ आयोजना जस्ता राष्ट्रिय गौरवका सिँचाइ आयोजना पनि सञ्चालित छन्। तर सिँचाइ विस्तार र समयमा योजना सम्पन्न गर्न ध्यान नपुग्दा किसानको समस्या वर्षेनी दोहोरिरहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।